हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Wet your hands with water. Apply soap, rub your hands palm to palm and wash the backs of both hands and in between your fingers. Then palm to palm with fingers interlocked. Clasp your hands together and rub, and then clean around the thumbs too. Rub your fingertips in the palms of your hands and finish off with the wrists. Rinse your hands really well with water and dry them thoroughly with a paper towel. Use the towel to turn off the tap. Your hands are now clean.
Xiaomiले Mi 10 र Mi 10 Pro पछि चाहिँ Mi 10 Youth Editionलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। यसको साथसाथ चाहिँ उसले चाहिँ MIUI 12 लाई पनि लन्च गरेको छ। भने एक्चुअली उसले चाहिँ अलरेडी नै इन्ट्रोडक्सन गरिसकेको छ। यसमा चाहिँ एकदमै राम्रो चाहिँ फिचरहरूलाई पनि एड गरेका छन्। स्पेसली चाहिँ मलाई पर्सनली मन परेको फिचरकै यदि हामीले कुरा गर्ने हो भने जुन यहाँको सेक्युरिटीहरू भयो एकदमै राम्रो तरिकाले चाहिँ अपग्रेड गरेका छन्। चाहिँ फिल र लुक्सहरू पनि एकदमै राम्रो रहेको छ। यो भिडियोमा हामीले कुरा गर्नेछौँ कि Mi 12 का नयाँ फिचरहरू के कस्ता छन्, जुन चाहिँ उनीहरूको चाहिँ Mi U 12 का जुन फिचरहरू रहेको छ, एक साथमा चाहिँ यिनीहरूका चाहिँ मोबाइलका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Xiaomiले आफ्नो Mi 10 र Mi 10 Pro पछि चाहिँ Mi 10 अब लाइट भेरिएन्स नै हामीले भनौँ Mi 10 Youth Editionलाई पनि लन्च गरिसकेको छ। उसले चाहिँ अलरेडी नै इन्ट्रोडक्सन गर्यो, लन्च पनि गरिसकेको छ भने चाहिँ चाइनामा चाहिँ उनीहरू चाहिँ प्री बुकिङ गर्न सक्नेछन् र भोलि 29 अप्रेलबाट चाहिँ यो मोबाइल चाहिँ उनीहरूले चाहिँ डेलिभरी गर्ने चाहिँ फर्स्ट सेल चाहिँ 29 अप्रेलमा जानेछ। यदि हामीले लिक्स रुमहरूको कुराहरूलाई मध्यनजर राख्यौँ चाहिँ यो मोबाइल चाहिँ छिटै नै ग्लोबली रूपमा उनीहरूले लन्च गर्छन् र हामीले नेपाली मार्केटमा पनि देख्न सकिन्छ भन्ने कुराहरू चाहिँ आएका छन्। यसको यदि हामीले स्पेसल केही कुरा गर्ने हो भने चाहिँ तपाईँले हेर्नु होला केही दिनपछि चाहिँ इन्टरनेटमा चाहिँ 50x जुमको बारेमा चाहिँ एकदमै बढी चर्चा चलेको थियो भने चाहिँ यही मोबाइल हो जसमा हामीले चाहिँ 50x को चाहिँ जुमलाई देख्न सक्नेछौँ। भने चाहिँ एकदमै राम्रो यसमा चाहिँ जुम पनि रहेको छ। ओभरअल यिनीहरूको चाहिँ डिजाइन र लुक्सहरू चाहिँ नर्मली रहेको छ। पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरालाई देख्न सक्छौँ विथ फ्ल्यास एलइडी लाइट, जुन चाहिँ हामीले चाहिँ Redmi Note 9 मा पनि देखिरहेका छौँ। त्यस्तो खालको चाहिँ हामीले चारवटा क्यामेरालाई देख्नेछौँ। र यदि हामीले यिनीहरूको क्यामेराबाट चाहिँ स्टार्ट गरौँ न, क्यामेराकै कुरा गर्ने हो भने चाहिँ यिनीहरूको चाहिँ 48 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ जसको एपेचर f1.8 को रहेको छ। भनेपछि सेकेन्डरी क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सरलाई देख्न सक्नेछौँ जसको एपेचर f3.4 को रहेको छ। भनेपछि 8 मेगा पिक्सलकै टेलिफोटो लेन्स यसमा रहेको छ, जुन चाहिँ प्रिस्कोप उनीहरूले नाम दिएका छन्, जसमा हामीले चाहिँ 5x को अप्टिकल जुम, 10x को हाइपर जुम देख्न सक्नेछौँ। भनेपछि 50x कै डिजिटल जुम पनि यसमा रहेको छ जसको एपेचर f2.2 को रहेको छ। भनेपछि 2 मेगा पिक्सलको हामीले चाहिँ माइक्रो सेन्सरलाई देख्न सक्नेछौँ जसको एपेचर f2.4 को रहेको छ। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 16 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। सो let's talk about यिनीहरूको डिस्प्लेको बारेमा। डिस्प्ले पनि यसमा चाहिँ राम्रो रहेको छ, जुन चाहिँ 6.57 इन्चको अमोलेड डिस्प्ले यसमा रहेको छ। भनेपछि यसमा चाहिँ हामीले चाहिँ रेगुलर नै देख्न सक्छौँ रिफ्रेस रेट, जुन चाहिँ 60 हर्ट्जको रिफ्रेस रेट रहेको छ। यसको साथसाथ यसमा चाहिँ HDR10 प्लसको पनि सपोर्ट रहेको छ। भनेपछि डिस्प्लेहरू पनि एकदमै राम्रो रहेको छ। भनेपछि अमोलेड डिस्प्ले हामीले चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई पनि देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको ऱ्याम र रोमकै कुरा गर्ने हो भने चाहिँ ऱ्याम चाहिँ दुईवटा भेरिएन्समा रहेको छ। एक्चुअली मोबाइल चाहिँ चारवटा भेरिएन्समा लन्च भएको छ, जुन चाहिँ 6 GB र 8 GB को ऱ्याम रहेको छ। भने चाहिँ 64, 120 र 256 GB को यिनीहरूको स्टोरेज रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यिनीहरू चाहिँ स्न्यापड्रागन 765G को प्रोसेसरलाई युज गर्छ भने चाहिँ यो चाहिँ अब 5G भेरिएन्ट्सको मोबाइल हो। यसको साथसाथै हामी चाहिँ जिपियूकै कुरा गर्ने हो भने चाहिँ एड्रिनो 620 को जिपियू रहेको छ। भने चाहिँ गेमिङको लागि पनि यो मोबाइल चाहिँ राम्रो रहेको छ। यसको साथसाथ यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ 4160 mAh को यसको ब्याट्री रहेको छ। भने चाहिँ 22 वाटको चाहिँ सुपर फास्ट चार्जिङ रहेको छ, जुन चाहिँ 4 प्लस चार्जिङ 4 प्लसलाई चाहिँ उनीहरूले चाहिँ युज गरेका छन्। यसको साथसाथ हामीले चाहिँ यिनीहरूको क्यामेराहरूमा चाहिँ अरू चाहिँ एआई टेक्नोलोजी देख्न सक्नेछौँ। यसको साथसाथ जुन भ्लग मोडहरू छ त्यो पनि यसमा चाहिँ रहेको छ। भिडियो स्टेबलाइज अप्सन रहेको छ, भिडियो राम्रो तरिकाले चाहिँ खिच्न सक्नुहुन्छ। स्पेसली चाहिँ यो चाहिँ जुन भ्लग बनाउनुहुन्छ त्यो साथीहरूलाई चाहिँ काम लाग्छ। तपाईँको भिडियो त्यति धेरै मात्रामा हलिँदैन भनेपछि एआई ब्युटीहरू भयो होइन, एआई टेक्नोलोजीहरू चाहिँ यिनीहरूले पनि युज गरेका छन्। यसको साथसाथ चाहिँ यसमा हामीले चाहिँ अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ एन्ड्रोइड 10 यसमा रहेको छ, जसमा हामी चाहिँ MIUI 11लाई पनि देख्न सक्छौँ। चाहिँ हामी छिटो नै MIUI 12मा चाहिँ अपडेट गर्न सक्नेछौँ। यदि हामी यो मोबाइलको कुराहरू गर्ने हो भने चाहिँ एकदमै राम्रो र लुक्स रहेको छ, जुन हामी चाहिँ देखिरहेको डिजाइन र लुक्सहरू कुनै पनि नयाँ त्यस्तो लुक्स र डिजाइन यसमा रहेको छैन। यसमा हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई पनि देख्न सक्छौँ चाहिँ त्यो कुरा चाहिँ एकदमै राम्रो रहेको छ। हामी चाहिँ 50x को डिजिटल जुम यसको रहेको छ, क्यामेराको लागि पनि एकदमै राम्रो रहेको छ र उनीहरू चाहिँ चाइनामा चाहिँ अलरेडी नै लन्च गरिसकेका छन्। अब हामीले कुरा गरौँ यिनीहरूको प्राइसको बारेमा, जुन चाहिँ उनीहरू चाहिँ चाइनामा लन्च गरिसकेका छन् त्यो चाहिँ चाइनिज प्राइसलाई चाहिँ हामी चाहिँ नेपालीमा चाहिँ कन्भर्ट गरेर भनेको यसमा चाहिँ 1-2 हजार रुपियाँ चाहिँ तलमाथि त हुन्छ नै। यो चाहिँ लिक्स रुमहरूको प्राइसहरू हुन्, जुन चाहिँ स्टार्टिङ भेरिएन्सको यिनीहरूको मोबाइल रहेको छ 6 GB र 64 GB स्टोरेजलाई चाहिँ 36,000 चाहिँ नेपालमा पर्ने सम्भावना रहेको छ भनेपछि 6 GB को ऱ्याम 128 GB storage चाहिँ 40,000, यसै गरी चाहिँ 8 GB को ऱ्याम 128 GB स्टोरेजवाला चाहिँ 43,000 रुपियाँ हुने सम्भावना रहेको छ भनेपछि जुन पावरफुल भेरिएन्सको मोबाइल रहेको छ 8 GB को ऱ्याम 256 GB स्टोरेजवाला चाहिँ नेपाली मार्केटमा चाहिँ 45,000 रुपियाँ हुने सम्भावना रहेको छ। र Xiaomiले Mi 10 Youth एडिसनलाई चाहिँ चाइनिज मार्केटमा चाहिँ 30 अप्रिलबाट चाहिँ फर्स्ट सेलमा चाहिँ जाने तयारी गरिरहेको छ भनेपछि यदि हामीले लिक्स रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ यो चाहिँ अब मे महिनाभित्र चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च गर्छन्। त्यसपछि केही महिनापछि हामीले चाहिँ नेपाली मार्केटमा पनि देख्न सकिन्छ भन्ने कुरा पनि आएको छ। चाहिँ मोस्ट प्रोबब्ली हामी चाहिँ जुन या जुलाईमा चाहिँ नेपाली मार्केटमा देख्न सक्छौँ। यो लकडाउन ब्रेकआउट के के भएको छ यसपछि चाहिँ अब हामीले एक्ज्याक्टली चाहिँ भन्न सक्नेछौँ, तर चाहिँ अनलाइनमा चाहिँ छिटै जान्छ, ग्लोबली रूपमा चाहिँ अनलाइनमा चाहिँ छिटै लन्च हुन्छ भन्ने कुराहरू पनि आएका छन्। त्यो चाहिँ अब हेर्न केही दिन बाँकी नै छ। र साथीहरू यसको साथसाथ चाहिँ Xiaomiले चाहिँ आफ्नो Mi UI जुन छ उनीहरूको MIUI 12लाई पनि लन्च गरेका छन्, इन्ट्रोडक्सनहरू गरेका छन्। यसमा चाहिँ एकदमै राम्रो फिचरहरू आएका छन्, लुक्स र फिलहरू पनि एकदमै राम्रो रहेको छन्। अहिले चाहिँ हामीले चाहिँ लाइभ वालपेपरहरूलाई पनि देख्न सक्छौँ, जुन चाहिँ अर्थ र मार्कको चाहिँ लाइभ वालपेपरहरू पनि यसमा रहेका छन्। भनेपछि सबैभन्दा मलाई चाहिँ पर्सनली मन परेको चाहिँ यिनीहरूको सेक्युरिटी, जुन सेक्युरिटी चाहिँ यिनीहरूले अपडेट गरेका छन्। र यसको साथसाथ चाहिँ जहाँसम्म मलाई लाग्छ जुन चाहिँ यिनीहरूको जो अपरेटिङ सिस्टम छ OSA भनौँ होइन, जुन चाहिँ यिनीहरूले चाहिँ अन टप राखेको हुन्छ UI चाहिँ यो पहिलो UI होला जसले चाहिँ TUV को चाहिँ सर्टिफिकेट पाएको छ। भनेपछि यसले चाहिँ सेक्युरिटीको लागि चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामीले सेक्युरिटीकै कुरा गर्ने हो भने चाहिँ जति पनि चाहिँ ब्याकग्राउन्डमा चल्ने एप्लिकेसनहरू हुन्थ्यो नि, जुन एप्लिकेसनले तपाईँको चाहिँ माइक्रोफोनलाई युज गर्छ, क्यामेरालाई युज गर्छ, त्यो चाहिँ अब चाहिँ उनीहरूले युज गर्न सक्दैनन्। सो उसले चाहिँ ब्याकग्राउन्डमा जुन पनि चिज गर्छ त्यो पनि बन्द गर्छ। यसको साथसाथ उनीहरूले चाहिँ एउटा एप्लिकेसनलाई पनि राखेका छन् जसले को मद्दतले गर्दा तपाईँलाई थाहा हुन्छ कि तपाईँको कुन कुन एप्लिकेसनले तपाईँको के के पर्मिसनहरूलाई चाहिँ उनीहरूले युज गरेको छ, तपाईँको मोबाइलबाट कुन कुन पर्मिसनहरू चाहिँ त्यो एपलाई दिनुभएको छ। तपाईँलाई नचाहिने जुन पर्मिसनहरू हुन्छ तपाईँलाई चाहिँ अझ लाग्छ कि कसलाई किन चाहियो भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँले त्यसलाई चाहिँ डिसेबल पनि गर्न सक्नुहुन्छ। यो पनि एकदमै राम्रो कुरा। यसको साथसाथ हुन्छ मास्क सिस्टम भन्ने पनि एउटा ल्याएका छन्। अब यसमा चाहिँ एउटा भर्चुअल IP address बन्छ भन्ने कुराहरू आएको छ। त्यो चाहिँ अब आइसकेपछि हामीले चाहिँ कुरा गर्नेछौँ। कम्पनीको अनुसार त अब धेरै नै कुराहरू उनीहरूले गरेका थिए भने चाहिँ एकदमै राम्रो चाहिँ UI उनीहरूले लिएर आएका छन्। स्पेसली चाहिँ सेक्युरिटी डिपार्टमेन्टमा होइन, प्राइभेसी र सेक्युरिटीमा चाहिँ एकदमै राम्रो चाहिँ अपडेट गरेका छन्। यसको साथसाथ चाहिँ हाम्रो जति पनि स्प्याम कलहरू आउँछ नि, अब चाहिँ नचाहिँदो फोनहरू आउने स्प्याम कलहरू आयो भने चाहिँ उनीहरूले चाहिँ AI टेक्नोलोजीलाई चाहिँ बनाएका छन्, जुन चाहिँ योसँग आउँछ। AI टेक्नोलोजीले चाहिँ अटोमेटिकली उनीहरूको कललाई चाहिँ ल्याउँछ अनि चाहिँ डिस्कनेक्ट गर्छ, के गर्छ होइन। अब चाहिँ त्यो चाहिँ पछि हामीले हेर्नेछौँ। तर चाहिँ उसले चाहिँ के भनेको छ भनेपछि एआईले चाहिँ ह्यान्डल गर्छ अरे क्या, तपाईँलाई चाहिँ फोन चाहिँ युज गर्नै पर्दैन भनेपछि एआई चाहिँ ह्यान्डल त गर्छ, तर जहाँसम्म लाग्छ मलाई कि केही प्रब्लम त हुन्छ नि होला, कस्तो खालको चाहिँ एल्गोरिदमहरू चाहिँ उनीहरूले युज गरेका छन्। सायद चाहिँ हाम्रो कुनै कुनै फोन त अब हामीलाई चाहिने फोन पनि हुन्छ, अब उसले चाहिँ अब सायद चाहिँ एआईले चाहिँ यो पनि स्प्याम हो भनेर चाहिँ बन्द गर्न पनि सक्छ, या चाहिँ उसले चाहिँ अटो एन्सर पनि दिन सक्छ। अब हेरौँ कस्तो हुन्छ त्यो चाहिँ अब उनीहरूले चाहिँ लन्च गरिसकेपछि हामीले सम्पूर्ण डिटेल चाहिँ थाहा पाउनेछौँ। तर पनि उनीहरूले चाहिँ एकदमै राम्रो चाहिँ काम चाहिँ यसमा गरेका छन्। र साथीहरू आजलाई यति नै। मलाई लाग्छ तपाईँहरूलाई चाहिँ आजको यो भिडियो मन पर्यो होला। तपाईँहरूलाई चाहिँ जुन यिनीहरूको Mi 10 Youth एडिसनको कन्फिगरेसन अनुसार नेपाली मार्केटमा यसको प्राइस चाहिँ के कति हुन्छ जस्तो लाग्छ होला, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यसको साथसाथ तपाईँहरूको जुन यिनीहरूको चाहिँ हाइलाइट गरेको फिचर रहेको थियो MIUI 12 को सेक्युरिटीहरू, लुक्स एन्ड फिलहरू तपाईँलाई चाहिँ मन पर्यो या मन परेन त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ र अझ पनि तपाईँलाई हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। त्यसपछि एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले क्लिक गरिराख्नु होला, किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि have a great and fun time.
Hand sanitizer is a convenient alternative to hand washing if there's no soap and water available, and as long as your hands aren't visibly dirty. Apply sanitizer, rub your hands palm to palm, and wash the backs of both hands and in between your fingers. Then palm to palm with fingers interlocked. Clasp your hands together and rub, and then clean around the thumbs too. Rub your fingertips in the palms of your hands and finish off with the wrists.